अब उहाँले त्यहाँ त्यो केबल कार बनाउँदाखेरि त्यहीँको सामानहरू, त्यही काठहरू जोडेर बनाउने हो, त्यहीँको ढुङ्गा जोडेर बनाउने हो भने हामी मान्छौँ होला। तर त्यहाँ निर्माण हुने सम्पूर्ण सामग्रीहरू बाहिरबाट जान्छ। पान्थरको मेची राजमार्ग तमर कोरिडोर हुँदै जान्छ। हामी त्यो केबल कार निर्माण गर्ने सम्पूर्ण सामग्रीहरू त्यहाँ जफत गर्दैछौँ। हामी अहिले पहिलो चरण त पूर्वबाट ग्लोबल आइबी ब्याङ्क सबै उठाएर पश्चिमै पठाउँछौँ, बागलुङतिरै पठाउँछौँ, चन्द्रपा कालुङतिरै। र अर्को कुरा चाहिँ त्यहाँ निर्माण गर्ने सामग्री सबै पान्थर जिल्लामा जफत गर्छौँ। म आफै पान्थर जिल्लाको आदिवासी जाति महासङ्घको अध्यक्ष पनि हो, त्यहाँ कमान्ड सम्हालिरहेको पनि छु। हामी त्यहाँको सामान जफत गर्छ, कसरी बन्छ? र त्यति मात्रै होइन, जहाँ जहाँ उनीहरूको प्रोजेक्ट छ त्यहाँ त्यहाँ हामी आक्रमण गर्छौँ। ठिक छ, त्यो मुकुमलुङ क्षेत्रमा, पाथीभरा क्षेत्रमा, काफ्लेपाटी एरियामा, नामजाङ्गे एरियामा सशस्त्र प्रहरीहरू वरिपरि राखेर काम गर्ला, तर कुन मेटेरियल्सले गर्छ? सिमेन्ट ल्याउनु पर्यो होला, इँटा ल्याउनु पर्यो होला, रड ल्याउनु पर्यो होला, त्यसका सामग्रीहरू ल्याउनु पर्यो होला, फलाम ल्याउनु पर्यो होला, होइन? कहाँबाट ल्याउँछ त भन्दाखेरि हाम्रै जिल्ला हुँदै छिर्छ, अरू राजमार्ग हुँदै छिर्छ। हामी त्यो राजमार्गहरू सबै कब्जा गर्छौँ र अर्को त्यो मेटेरियल्स बेचिने ठाउँहरू समेत हामी सर्च गर्छौँ र त्यसलाई हामी कब्जा गर्छौँ। त कसरी हुन्छ? अब जुन खनिने कुरा त सरकारले हामीलाई 4-5 दिनको वार्ताको समय मिलाएर हामी केबल कार निर्माण कार्य रोक्छौँ र वार्तामा आउनुहोस्।
तर त्यो त भएन नि त, सरकारले त्यो शर्त पुरा गरेन नि त।
त्यही भएर सरकार नैतिक हिसाबले पतन भयो। सरकारले आफ्नो एग्रिमेन्ट, एउटा आन्दोलनकारीहरूसँग गरेको एग्रिमेन्ट सामान्यभन्दा सामान्य एग्रिमेन्ट हो नि त। 4-5 दिन काम रोकेर आन्दोलनकारीसँग बसेर छलफल गर्ने विषय त सामान्य विषय हो। अब यदिसम्म यति धेरै थेतरो, यति धेरै पत्रु व्यवहार गरेपछि हामीले बुझ्यौँ कि राज्य अत्यन्त गैर जिम्मेवार छ, राज्य एउटा माफियाहरूको, दलालहरूको कब्जामा छ। हामीले बुझ्यौँ त्यो कुरा। त्यसो भए अब हामी के गर्छौँ, त्यो निर्माण हुने सामग्री सबै कब्जा गर्छौँ आफ्नो ठाउँमा। हामी पान्थर जिल्लामा कब्जा गर्छौँ, इलाममा कब्जा गर्छौँ।
भनेपछि चाहिँ भोलिदेखि के त्यहाँ जुन कन्स्ट्रक्सन भइराखेको छ त्यसलाई रोक्नुहुन्छ तपाईँहरूले?
भोलिदेखि त्यो कन्स्ट्रक्सन रोक्ने प्रयत्न पनि हुन्छ, अरूको त्यहाँ जाने सबै सामग्री जफत गर्छौँ। हाम्रो समाज त सद्भावपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले, सहिष्णुता भरिपूर्ण भएर चलेको समाज हो नि त। उहाँ जस्तै हिंसा कुरा गर्नु आउँदैन। हामीले बीसौँ वर्ष सडकमा जिन्दगी बिताएर आएको मान्छेहरू छौँ हामी। हिजो जनयुद्धमा लडेर आएको मान्छेहरू छौँ। हिजो लिम्बुवान आन्दोलनको क्रममा 4-5 जना शहीद गुमाएर आएको पार्टीको लिडरहरू छौँ हामी। हामीले त्यस्तो च्यालेन्जले हामी डराउँछौँ होला त? यहाँ किराँत धर्म साहित्य उत्थान सङ्घको नाम सुन्दैमा, आदिवासी महासङ्घको नाम सुन्दैमा, किराँत धर्म सङ्घ सुन्दैमा त त्यति मात्रै छैन नि त, त्यसको ब्याकफोर्समा हामी बसेका छौँ। हामी विगत लामो वर्षदेखि जनयुद्ध ताकादेखि हतियार चलाएर, हतियार बोकेर, त्यसपछि पछाडिको आन्दोलन लिम्बुवान आन्दोलनमा 4-5 जना शहीद गुमाएर त्यत्रो आन्दोलन ठेगेर आएर बसेको पार्टीका लिडरहरू छौँ। यस्तो फन्टुसको कुरा, एकदम जडिया जाँड मास्टरको कुरा। हिजोको उसको अन्तर्वार्ता हेरेँ, के अरे भन्दाखेरि म होटल बनाउन चाहन्छु नि, होटल चलाउन चाहन्छु, त्यही भएर केबल कार बनाउनु पर्छ, त्यस्तो हुन्छ। त्यसो भए त्यो मान्छेको नाम मेन्सन गर्नु हाम्रो बेइज्जत हुन्छ, लिम्बू समुदायको बेइज्जत हुन्छ, आदिवासीहरूको बेइज्जत हुन्छ। र आम मानिसले के भन्छ भने त्यो फुङलुङ नगरपालिकाको मेयरको नाम मेन्सन गर्नु हाम्रो आफ्नै बेइज्जत हुन्छ। त्यसो भएर उहाँको नाम पनि मेन्सन नगर्नु।